2,50,000 शिक्षकहरूलाई एआईको तालिम दियौँ। उहाँहरू के डिजिटल हुनुहुन्छ? उहाँहरू कति सालमा नियुक्ति हुनुभयो? हामीले त्यो उहाँहरूको एज उमेर हेरेका छौँ। मैले बुझ्दा
कम्प्युटर त के मोबाइल राम्ररी चलाउन आउँदैन।
हो, अहिले मलाई लाग्छ सामुदायिक स्कुलमा जति पनि माविमा पढाउने शिक्षकहरू हुनुहुन्छ, उहाँहरू पहिला सुरुमा प्राविमा हुनुहुन्थ्यो, प्राविबाट निमाविमा बढाउनु भयो, त्यो मावि हुनुभयो, सबै मोटामोटी 50 नाङ्नु भएको छ र उहाँहरूको त्यो पुस्तामा नै त्यो डिजिटाइजेसन उहाँसँग थिएन, पहिलो कुरो। दोस्रो, कर्मचारीको अवस्था के छ हामीले हेर्न पर्दैन। हामीले कहिले कर्मचारी नियुक्ति भएको छ? नेपालमा निजामती कर्मचारी करिब 72,000 छन्, हुनसक्छ सेनामा हामीसँग झन्डै झन्डै 95,000 जति छौँ, नेपाल प्रहरीमा 70,000 जति छौँ, सशस्त्र प्रहरीमा 40,000 जति छौँ, होइन? अन्य संस्थानहरूमा पनि हामीसँग झन्डै झन्डै 40-50 हजार छौँ, स्थानीय तहमा 753मा झन्डै 50,000 जति कर्मचारी छौँ। यी सबै कर्मचारी कहिले नियुक्ति भएका छन्? यी डिजिटाइज युगका मान्छे हुन् कि यी चाहिँ जेनजे युगमा जन्मेका हुन् कि? यसरी हेर्दाखेरि चाहिँ मेरो विचारमा डिजिटाइजसँग अभ्यस्त हाम्रो प्रशासन संयन्त्र असाध्यै कमजोर छ। हामीले यो भनिएका कुराहरू चाहिँ तुरुन्तै कार्यान्वयन गर्नलाई चाहिँ त कि चाहिँ हामीले पुस्तान्तरण अहिले भएको चाहिँ जो मान्छेहरू हुनुहुन्छ तिनलाई चाहिँ गोल्डन ह्यान्डसेक दिएर नयाँ न्यू प्लट इन्जेक्ट गर्न सक्नु पर्यो।